नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
शुशिला कार्कीको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा चर्को विरोध, शहीदको बलिदानको अपमान भएको भन्ने टिप्पणी। अन्तरिम सरकारकी प्रधानमन्त्री शुशिला कार्कीले संविधान संशोधन निर्वाचन मार्फत मात्र सम्भव हुने भन्दै आह्वान गरेको केही घण्टामै सामाजिक सञ्जालमा तीव्र विरोध सुरु भएको छ। कार्कीले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारीसहित जेनजी पुस्ताले उठाएका मागहरू अन्तरिम सरकारको कार्यक्षेत्रमा नपर्ने स्पष्ट पार्दै आगामी निर्वाचन मार्फत संविधान संशोधन प्रक्रियामा सहभागी हुन आग्रह गरेकी थिइन्। तर उनको अभिव्यक्तिलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले शहीदहरूको बलिदान र हालको आन्दोलनको औचित्यमाथि प्रश्न उठाउने प्रवृत्तिको रूपमा लिएका छन्। धेरैले त्यही पुरानै शैलीमा फर्कनु छ भने किन आन्दोलन गरियो, किन मान्छेहरूले ज्यान गुमाउनु पर्यो भन्दै आक्रोश पोखिरहेका छन्।
यी शुशिला कार्की महारानीलाई प्रधानमन्त्री कसले बनाएको? संविधानले बनाएको हो? यी हो जनताको आन्दोलनले बनाएको। जीएनजीहरूको आन्दोलन आवेश, उनीहरूको आक्रोश, उनीहरूले चाहिँ रगत र पसिनाबाट उनीहरूले गोली छर्रा खाएर बनाएको हो। त्यसकारण जीएनजीहरूको आन्दोलनको माग निशर्त पहिलो पूरा गर्नु यिनको कर्तव्य हो। नभए त केपी ओली नै ठिक थियो नि। केपी ओली ठिक थिएन र? दुई तिहाईको बहुमत थियो, सबैले बा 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 भनेर उचालेका थिए। केपी ओली त संसदीय प्रधानमन्त्री थिए नि, ठिक भएन किन त? त्यस कारणले अहिले अन्तरिम संविधान र प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीको व्यवस्थामा तुरुन्तै जानुपर्ने हुन्छ। नभए यो शुशिला कार्कीलाई यहाँ राखेर यता र उता गराउनुको केही फाइदा छैन, यो ल्याङ ल्याङको केही फाइदा छैन।
प्रधानमन्त्रीज्यूले चाहिँ अब आज भर्खरै त्यो सम्बोधन गर्नुभयो, त्यसमा हाम्रो केही पनि माग पुरा भएको छैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी असम्भव भन्नुभएको छ प्रधानमन्त्रीले।
हजुर, अब त्यो असम्भव कसरी भन्न पाइयो? यत्रो मान्छेको बलिदानी गएको छ, यत्रा शहीद भएका छन्, कतिजना घाइते छन्, कतिजना अपाङ्ग भयो होला नि, यो सबै छ है। हामीले यत्रो यो रगत बगेको छ यो क्रान्ति आउनलाई, यो नयाँ परिवर्तन आउनलाई, अनि उहाँले हाम्रो बेसिक, हाम्रो एकदम न्यूनतम खालको एजेन्डाज पनि उहाँले चाहिँ सम्बोधन नगरिदिइसकेपछि यो भयो त।
मान्छेहरू दङ्ग पऱ्यो रे, छक्क भयो रे। यत्रोको छक्क हुनु हामीलाई त पहिल्यै थाहा थियो। त्यही भएर एउटा सच्चा सपुत देशलाई एकदम माया गर्ने मान्छेलाई बनाउनु पर्छ है भनेर त्यत्रो हामीले कराएको होइन। अब जेनजीले बनाएको प्रधानमन्त्रीले जेनजीको माग चाहिँ जायज भएन रे। अब कति हाँस्नु यो के के यो कुरा सुन्दाखेरि पनि होइन। अब उहाँ पनि संविधान विपरीत गएर प्रधानमन्त्री हुने, अनि अहिले चाहिँ जेनजीकै माग चाहिँ अहिले उहाँहरूले संशोधन गर्न सक्नुहुन्न रे। ल खा, तिमीहरूको गु खा, तिमीहरूको बुद्धि नै गु खानेछ। सही मान्छे ठाउँमा पुगे पो राम्रो काम हुन्छ, अनि हुने त यस्तै हो।
प्रधानमन्त्री शुशिला कार्कीको हामीलाई राजीनामा चाहियो। अब जेनजीको माग पुरा गर्न सक्ने हैसियत छैन भनेपछि त्यो कुर्सीमा बसेर जेनजीले आन्दोलन गरेर हुन्छ नि त्यहाँ ल्याएको त्यहाँसम्म पुर्याइदिएको कुर्सीमा बस्ने तपाईँको पनि हैसियत छैन। सिधा कुरा भन्नुपर्दा तपाईँ त्यो औचित्यको लायक व्यक्ति पनि होइन। यदि जेनजीको माग पुरा गर्न सक्नुहुँदैन भनेपछि कुर्सी छोड्नुहोस्, राजीनामा दिनुहोस्, अर्को व्यक्ति आउँछन् र हामीले अर्को व्यक्ति चाहिएका व्यक्तिहरूले त्यहाँ गएर हाम्रो माग संविधान संशोधन गरेर हाम्रो माग पुरा गर्छन्। सिधा कुरा हामीले लडेर त्यो गरेको दुनियाँभरि हुन्छ नि गोली खाएर कुर्सी त्यहाँसम्म दिलाइदिएपछि त हाम्रो माग पुरा हुँदैन भनेपछि त्यहाँ कुर्सीमा राखेको के औचित्य भने, के को लागि कुर्सीमा राख्नु भने त्यहाँ सिधा राजीनामा दिने कुन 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 आधारले, कुन सन्तुष्टिको आधारमा त्यहाँ बसेर चाहिँ कुर्सीमा बसेर काम गर्दैछन् भने रगतले पोल्दैन भने अलिकति मन आउँदैन। आमा हुँदा तिमी छोरछोरी मर्दाखेरिको पीडा कस्तो हुन्छ भने एउटा आमालाई कोख रित्तिँदाको पीडा तिमीलाई थाहा छैन भने यत्रो हुँदाखेरि पनि तिमी आज पुरानो दलसँग डराएको हो, पुरानो दलहरू चाहिँ भागे जस्तो लाग्यो तिमीलाई, त्यहाँ आज जङ्गिँदैछन् उफ्रिँदैछन्, यति हुँदाखेरि पनि तिमीलाई आज लाग्छ यिनीहरू पुरानो दलले चाहिँ आज हुन्छ नि आएर शासन नगर्ला भनेर चाहिँ तिमीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न सक्दिनँ भन्ने। शुशिला कार्कीजी आमा हो त तिमी त, खोइ आमा जस्तो आमाले माया गरे, आमाले छोरछोरीलाई माया गरे जसरी चाहिँ देशलाई माया गर्नुहुन्छ, जनतालाई माया गर्नुहुन्छ भनेर लगेर चाहिँ प्रधानमन्त्री बनायो भने तपाईँलाई खै त सौतेनी आमा जस्तो नगर्नु न तपाईँ फेरि अहिले।
हेर साले गोरुहरू, तिमीहरूको आमाले के भन्दैछ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउन चाहिँ उसको कार्यक्षेत्रमा पर्दैन रे। साला अस्ति संसद विघटन कुन कार्यक्षेत्रको आधारमा विघटन गर्यो? नयाँ मन्त्रीमण्डल कुन कार्यक्षेत्रको आधारमा चाहिँ तयार पार्यो? जुन मुद्दाको लागि त्यत्रो केटाकेटीले ज्यान दियो, जुन मागको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, आज त्यही चाहिँ मेरो कार्यक्षेत्रमा पर्दैन भन्दैछ साला। बच्चा बच्चालाई थाहा छ कि के अरे अध्यादेश लिएर संविधान विघटन गर्यो भने र राष्ट्रपतिले त्यो पारित गरिदियो भने त्यो कानुन बन्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्छ भनेर बच्चा बच्चालाई थाहा छ साला। अध्यादेश लिएपछि यति बेला पारित गर्नु पनि सजिलो छ। तर तेरो आमाले के भन्दैछ सुनिस् त साला चुतियाहरूलाई, एउटा राम्रो मान्छे, एउटा जनताको पक्षमा काम गर्ने मान्छे ल्याउनुपर्छ है भनेर भन्दाखेरि साला खुब उफ्रिस् नि जात धर्म भन्दै। हेर तेरो आमाले के भन्दैछ, हिजो हामी जहाँ थियौँ आज त्यहीँ पुग्यौँ, कुरा बुझिस् साला? किन पनि भनिदिन्छु, किन तेरो आमाले यो कुरा गर्दैछ भनिदिन्छु म साला। यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्यायो भने नेताहरू इन्डियाको कोइला खा जानुपर्छ साला, कोइला काट्नको लागि, कुरा बुझिस्? राम्रो मान्छे देशमा आउँछ, देश विकास हुन्छ, त्यो हुँदाखेरि उसले प्रत्यक्ष कार्यकारी ल्याउन चाहँदैन, बुझिस्? बालेनको भक्तहरू मुजीहरू बुझ, अब पनि जात धर्म भन्दै बस साला चुतियाहरू। अनि खा केरा साला, तमुलाको सागहरूले गर्दा हामीले पनि दुःख पाउँछौँ, कुरा बुझिस् साला चुतियाहरू। गतिलो मान्छे ल्याउनु पर्छ भन्दा साला जात धर्म तँलाई हर्के चाहिएको, तँलाई कुलमान चाहिएको, खा केरा। हामी जुन अवस्थामा थियौँ नि त्यत्रो बलिदान दिएर पनि आज हामी त्यही अवस्थामा छौँ, बुझिस् साला मुजीहरू।
राजीनामा दिएर हुँदैन, होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु।
अनि अहिले हजुरलाई केले रोक्यो त? हजुरसँगै छ त सबै पावर, हजुरले ल्याउनु भएको गृहमन्त्री छ त हजुरसँग। हजुरको खुट्टा चाहिँ किन काम्यो अहिले? सत्तामा आउनुभन्दा पहिला हजुरको यो कुरा, अनि सत्तामा आइसकेपछि अहिले हजुरको खुट्टा कमाइदिनु भयो। हजुरले पनि ती पुराना नेताहरूले जस्तै व्यवहार हामी जनतामाथि देखाउनुहुन्छ भनेर चाहिँ मैले आश गरेको थिइनँ। सत्तामा आउनभन्दा पहिला त्यो बोल्ने मान्छे पावरमा आइसकेपछि खै साँच्चीकै डराउनु भयो हजुर? यो उमेरमा आएर पनि कोसँग डराउनुहुन्छ तपाईँ? यो त तपाईँको त अपर्च्युनिटी थियो, छाप छोड्ने, नेपालीहरूको मन मनमा बस्ने अपर्च्युनिटी थियो तपाईँको यो। किन यसलाई सदुपयोग गर्न सक्दै हुनुहुन्न तपाईँ? त्यत्रो शहीदहरूको बलिदान भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भनेर सम्पूर्ण जनताले भनेको छ। फेरि तपाईँ यो कुरामा पनि किन ब्याक हुँदै हुनुहुन्छ? अहिले तपाईँमाथि पनि एकदमै धेरै शङ्का बढ्यो है। कसलाई विश्वास गर्ने हामीले? के हामी नेपाली भएर जन्मिनु नै हाम्रो गल्ती हो त?
त्यही बसेर भन्न चाहन्छु प्यारी दिदी, हजुरलाई त्यो कुर्सीमा राखेको चुनाव गराउनलाई मात्र होइन, त्यो कुर्सी भनेको एकदम दुःखले बनेको, आज त्यो कुर्सी पछाडिको कालापानी लिपुलेख त्यो नक्सा नदेख्दा आँसु आएको छ। जेनजीहरूमाथि गद्दार गर्ने प्रयास यदि प्रधानमन्त्री मेयर साहब कसैबाट पनि भयो र यो चुनावलाई जस सरकार चुनाव सार्ने मात्र काम भयो भने हामीले हेरेर बस्ने छैनौँ। हामी प्रधानमन्त्री बस्छौँ, हामी गृहमन्त्री बस्छौँ। 3 दिनभित्र यो हत्यालाई कारबाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। यदि कार्तिक 14 गतेसम्म पनि यस्तै तरिकाले अगाडि बढ्यो र चुनाव मात्र गराउने प्रयास गरियो र जेनजी भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु। कार्तिक 16 गतेको विद्रोहमा यदि वार्ता गरेर प्रधानमन्त्री र गृहमन्त्री फेर्ने पनि हुन सक्छ, नभए तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ। हिम्मत छ भने ओपन च्यालेन्ज भयो, शुशिला कार्की ओपन च्यालेन्ज भयो बालेन शाह। आजकै दिनमा 3टा हत्यारालाई कारबाही गर जसले 78 जना भाइ बहिनीलाई मारे। ओपन च्यालेन्ज भयो बालेन शाह, ओपन च्यालेन्ज भयो शुशिला कार्की। सक्नुहुन्छ भने आजै अन्तरिम संविधान लेखन प्रक्रिया सुरु गर्नुहोस्। तपाईँ पनि कानुनबाट आएको प्रधानमन्त्री होइन, धारा मिचेर आएको हो। जसरी 62 63मा अन्तरिम संविधान लेखियो त्यसै गरी अहिले पनि अन्तरिम संविधान लेखियोस्। यति तपाईँहरूले गर्न सक्नुहुन्न, तपाईँहरूको हिम्मत छैन र जेनजीमाथि हजुरहरूले भ्रम सर्न खोज्दै हुनुहुन्छ र यो आन्दोलनलाई तोड्न खोज्दै हुनुहुन्छ भने याद गर्नुहोस्, 62 63 वर्षदेखिको 70 वर्षदेखिको यो तानाशाहलाई त जेनजीहरूले युवाहरूले उठाएर फाल्यो भने तपाईँहरू त अस्ति भर्खर आएको काँचो खेलाडीहरू हो। याद रहोस्, तपाईँहरूलाई पनि केही बेर लाग्दैन त्यो कुराहरू भन्न चाहन्छु।
शुशिला कार्की भन्दा हर्क साम्पाङ नै अन्तरिम सरकारको प्रधानमन्त्रीको लागि योग्य छन्, राम्रा छन् भनेर मैले भन्दाखेरिमा चाहिँ सबैजनाले के भन्नुभयो भन्दाखेरिमा कहाँ हर्क साम्पाङ आएर हुन्छ, हर्क साम्पाङले केही बुझेकै छैन, शुशिला कार्की आउनुभयो भनेदेखि उहाँले कानुन बुझेको जानेको होइन, उहाँले चाहिँ अब देशलाई पार लगाउनुहुन्छ यस्तो कठिन अवस्थाबाट चाहिँ भनेर सबैजनाले भन्नुभयो क्या। अझ के के सम्म भन्नुभयो भन्दाखेरिमा उहाँ चाहिँ आमा जस्तो हुनुहुन्छ होइन, आमाले चाहिँ छोराछोरीको लागि नराम्रो सोच्दै सोच्दैन, भन्दै भन्दैन भनेर भन्नुभयो होइन। कानुन बुझ्नु भएको नबुझ्नु भएको अब हिजैबाट प्रश्न भइसक्यो है। अब उहाँले के भन्नुभयो भन्दाखेरिमा संविधान संशोधन गर्नको लागि चाहिँ अब संसदहरू नै चाहिन्छ भनेर भन्नुभयो। यो संविधान सम्मत हिसाबले एकदम सही राइट कुरा गर्नुभएको है। अब संसदहरू नै चाहिन्छ है अब यो संविधान संशोधन गर्नको लागि चाहिँ। तर कानुन बुझेको मान्छेले के चाहिँ गर्न सक्थ्यो भन्दाखेरिमा चाहिँ अन्तरिम संविधान ल्याएर चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव गराउन उहाँले सक्नुहुन्थ्यो है, तर उहाँले गर्नु भएन। किन गर्नु भएन भन्दाखेरिमा यहाँभित्र ठुलो सेटिङ छ है। यहाँनिर जेनजीको आन्दोलन तुइसकेको छ। जेनजीको मुख्य एजेन्डा भनेको नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको थियो भनिसके पछाडि अनि उहाँ चाहिँ जेनजीको प्रतिनिधित्वबाट चाहिँ अहिले सरकारमा किन गइराख्नु भएको छ प्रधानमन्त्री बनेर भनेको क्या। उहाँले प्रत्यक्ष कार्यकारीको चाहिँ चुनाव गराउन सक्नु हुँदैन भनेदेखि चाहिँ मैले जानेको बुझेको कुरा भनेको उहाँले राजीनामा दिँदा नै एकदमै राम्रो हुन्छ होला जस्तो मलाई लागिराखेको छ। हर्क साम्पाङले म गर्छु म गर्छु भनिराख्नु भएको छ, बरु उहाँलाई लगेर चाहिँ सरकारमा राखौँ क्या होइन। यो त कस्तो भयो भन्दाखेरिमा चाहिँ घरमा अब नुन सकिएको छ तरकारी पकाउने बेलामा पसलमा गएर चाहिँ चिनी किनेर आए जस्तो भयो क्या। चिनी पनि किनेको होइन क्या, त्यो पसलमा नुन पनि छ चिनी पनि छ, तर त्यो केही पनि नलिकन चाहिँ फर्केर गयो जस्तो भयो क्या, नटेरेको क्या होइन। यिनीहरूलाई यत्तिकै अल्झाए भइहाल्छ नि, अल्झिहाल्छन् नि भन्ने हिसाबले अगाडि बढ्नु भएको होला। यो चाहिँ स्वीकार्य हुँदैन है, यो स्वीकार्य हुँदैन। यत्रो 74 जनाको त्यहाँनिर हत्या भएको छ, अब हत्यारालाई कारवाही गर्ने त फेरि कता हो कता हो क्या। 3 महिनाको चाहिँ हुन्छ नि अब यो छानबिन समितिको ऊ रहेछ क्या, आयु रहेछ होइन। सरकारको आयु नै 5 महिनाको छ, 3 महिनामा त त्यो के छानबिन हुन्छ र? अब 45 दिन थप्छन्, त्यस पछाडि अनि 60 दिन थप्छन्, त्यस पछाडि चुनाव हुन्छ, यिनै पुराना नेताहरू आउँछन्, कसैलाई केही कारवाही पनि हुँदैन अहिलेको अवस्थाले हेर्दाखेरिमा होइन, प्रत्यक्ष कार्यकारी पनि हुँदैन। एकदमै क्या अन्तरिम संविधान ल्याएर यो हुनैपर्छ भन्छु म चाहिँ। तपाईँहरू के भन्नुहुन्छ आफै आफ्नो राय धारणा के के छ कमेन्ट गर्नुहोला है त। हस् त धन्यवाद, यो भिडियो पनि सेयर गर्नुहोला है। हस्, thank you.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।